याङथाङ वरिष्ठ माध्यमिक विद्यालयद्वारा जैविक बेसार र अलैँची खेतीमा अनुकरणीय पहल, नानीहरूलाई पुस्तान्तरणीय शिक्षाको सन्देश। सिक्किम राज्यको जैविक अभियानलाई सशक्त र समर्थन गर्ने क्रममा सरकारी वरिष्ठ माध्यमिक विद्यालय हियाङथाङले एक अनुपम उदाहरण प्रस्तुत गरेको छ। सन् 1941मा स्थापना भएको यस विद्यालयले लामो समयदेखि शिक्षाको क्षेत्रमा राज्यमै विशिष्ट उपलब्धिहरू हासिल गर्दै आइरहेको छ। यस्तै अब विद्यालयले आधुनिक शिक्षासँगै व्यावहारिक ज्ञानको सन्तुलन गर्दै विद्यार्थीहरूलाई कृषि शिक्षामा सक्रिय रूपमा संलग्न गराएको छ। विद्यालयका प्रधान अध्यापक नारायण बस्नेतको नेतृत्वमा सम्पूर्ण शिक्षक शिक्षिका, अन्य कर्मचारी तथा विद्यार्थीहरू मिलेर यस वर्ष जैविक हर्दी यानि कि बेसार खेती सुरुवात गरेको थियो। यो प्रयास केवल शिक्षण मात्र नभई वास्तविक उत्पादनसम्मको यात्राको रूपमा रहेको छ। उत्साहपूर्वक काममा लागेका नानीहरूले जमिनमा रोपनदेखि उत्पादित हर्दीलाई पिसेर पिठो बनाउने प्रक्रिया समेत गरिसकेका छन्। अहिले विद्यालयले उत्पादन गरेको बेसारको पिठो स्थानीय बजारमा सक्रिय ल्याउने तयारीमा छ, जसले विद्यार्थीहरूलाई कृषि उद्योग र उद्यमशीलताको व्यावहारिक समझ देखाएको छ। बेसार खेती मात्र होइन, विद्यालयले अर्को महत्त्वपूर्ण मसला अन्नबाली अलैँची खेतीमा पनि ध्यान केन्द्रित गरेको छ। सिक्किमको पहाडी भेगमा पाउने उपयुक्त मौसम र माटोलाई मध्यनजर राख्दै विद्यालय परिसरभित्रै अलैँची खेती सुरु गरिएको छ। विद्यार्थीहरू पालै पाली व्यवस्थापन, रोपाई र संरक्षण कार्यमा सहभागी हुँदैछन्। यस कार्यले नानीहरूलाई जैविक खेतीको विविध पक्षमा जस्तै माटो संरक्षण, मलको उपयोग, कीटनाशकहरूको विकल्प आदिबारे बुझ्न प्रयास पुर्याएको छ। शिक्षा र खेती सँगसँगै यात्रा, यो कदम केवल खेती सिकाउने प्रयास मात्र होइन, जीवन शिक्षणको एक महत्त्वपूर्ण अङ्ग हो। वर्तमान शिक्षा प्रणालीमा पाठ्यपुस्तकसँगै व्यावहारिक ज्ञान पनि आवश्यक छ भन्ने सन्देश यस विद्यालयले दिएको छ। विद्यार्थीसँगै अभिभावकहरूले पनि यस विद्यालयको यो पहलको प्रशंसा गरेका छन्। स्थानीय कृषि समुदायमा समेत उत्सुकता बढेको देखिन्छ। विद्यालयले उत्पादन गरेको सामग्रीप्रति भरोसा र चासो देखिएको छ। यसै विद्यालयमा विज्ञान विषयलाई लिएर कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूले भनेका छन् कि पहिला खेती बाउ आमा यानि बाउ बाजेको मात्र काम लाग्थ्यो जस्तो लाग्थ्यो, अब लाग्छ कि हामी पनि सिकेर के उत्पादन गर्न सक्नुपर्छ या सिक्नुपर्छ। यस्ता प्रक्रियाहरूले विद्यार्थीहरूले सञ्चालित कृषि शिक्षाको प्रभाव देखाउँछन्। सामुदायिक संलग्नता र भविष्यप्रतिको लगनशीलताको रूपमा हेर्नुपर्छ यो प्रयासलाई। आधुनिक शिक्षामा बालबालिकाहरूलाई जैविक खेती, आत्मनिर्भरता र वातावरणीय मन्त्रीको सोचमा बारेमा सिकाउनु आवश्यक छ भन्ने सन्देश याङथाङ वरिष्ठ माध्यमिक विद्यालयको कर्मशीलताको माध्यमबाट उजागर भएको छ। भविष्यमा विद्यालयले अन्य खेती परियोजनाहरू पनि सञ्चालन गर्ने योजना बनाएको छ। विद्यार्थीहरूको जोस, शिक्षक शिक्षिकाहरूको समर्पण र अन्य यसै विद्यालयमा अन्य विभिन्न कर्मचारीहरूको सहयोग र समुदायको समर्थनले गर्दा यस विद्यालयको यो नमुना अभ्यासले सम्पूर्ण सिक्किमकै शिक्षा प्रणालीलाई नयाँ उचाइमा पुर्याउने सम्भावना देखिएको छ।
We are the students of Hiyangthang Senior Secondary School, Class 11 Science, and we are here to advertise our organically grown turmeric.
This turmeric here is a naturally grown and organic turmeric grown in our own field with the students and the guidance of our teaching and non-teaching staff.
It's packaged on a Ziploc bag. It contains 200 grams of organic turmeric with a long shelf life and budget-friendly at the range of 100 rupees and contains lots of health benefits.
Health benefits are, it is filled with antioxidants and is good for everyone and makes your food taste better.
Boosts immunity and help you fight with many diseases, makes your skin better and overall living better.
Soon we will be coming with cardamom too.
Yes, sir.